अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक प्रतिवेदन सर्वसम्मतिले पारित गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी दोस्रो पूर्ण बैठक सम्पन्न भएको छ। माघ 15 गतेदेखि 19 गतेसम्म काठमाडौँमा बसेको बैठकले महासचिव विष्णु पौडेलले पेश गरेको साङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रतिवेदन पनि पारित गरेको छ। संशोधित विधानमा पार्टीको उपाध्यक्ष रहने र त्यसअनुसार पार्टीको स्थायी कमिटी सदस्य वामदेव गौतम उपाध्यक्षमा चयन हुनुभएको छ। त्यस्तै समसामयिक विषयमा विभिन्न 11 बुँदे प्रस्तावहरू पारित भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। उहाँले millennium challenge corporation MCC compact परियोजनाका विषयमा सबै पक्षहरुको वस्तुसम्मत अध्ययन गरी निर्णय लिन वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय अध्ययन कार्यदल गठन गरिएको समेत बताउनुभयो। उक्त कार्यदलले 10 दिनभित्रमा अध्ययन गरी सचिवालयमा सुझाव पेश गर्ने र सोही सुझावका आधारमा पार्टीले निर्णय गर्ने भएको छ।
साङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावलाई पनि बैठकले पारित गर्यो। एमसीसी कम्प्याक्ट परियोजनाका बारेमा पार्टीले समग्र पक्षहरूको वस्तुसम्मत अध्ययन गरेर निर्णय लिनका लागि 3 सदस्यीय अध्ययन कार्यदल गठन गरेको छ। हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनालको नेतृत्वमा स्थायी कमिटिका सदस्य कमरेडहरू कमरेड भीम रावल र कमरेड प्रदीप ज्ञावली रहनुभएको अध्ययन कार्यदल गठन गरिएको छ। त्यसलाई 10 दिनको समयावधि दिइएको छ र उक्त अध्ययन कार्यदलले प्रस्तुत गरेको सुझावलाई सचिवालयमा प्रस्तुत गरिनेछ।
प्रवक्ता श्रेष्ठले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहित नेपालको वास्तविक भूभाग सबै समेटिएको नक्सा प्रकाशित गर्न सरकारलाई अनुरोध गर्ने निर्णय गरेको समेत बताउनुभयो।
यो बैठकले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहित नेपालको वास्तविक भूभाग सबै समेटिएको नक्सा प्रकाशित गर्न सरकारलाई विशेष अनुरोध गर्ने निर्णय पनि गरेको छ।
बैठकले पार्टीको राष्ट्रिय महाधिवेशन 2077 चैत 25 देखि 30 गतेसम्म सम्पन्न गर्ने निर्णय समेत गरेको छ। त्यस्तै जिल्ला अधिवेशन र प्रादेशिक अधिवेशन समेत आवश्यक तयारी गर्ने निर्णय बैठकले गरेको छ। सबै कमिटीमा 33% महिला सहभागिताको सुनिश्चिततालाई कार्यान्वयनमा लैजाने निर्णय समेत गरेको छ।